नमस्कार, म सुभाकर विश्वकर्मा। यति बेला तपाईँ मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी एउटा महत्त्वपूर्ण विषय लिएर उपस्थित भएका छौँ। एकजना युवा जो नागरिकता प्राप्तिका लागि विगत केही वर्षदेखि एकदमै ठुलो सङ्घर्ष गरिरहेका छन्। उनी नेपाली नागरिक नै हुन्, तर नेपाली नागरिकता प्राप्तिका लागि उनले गरेको सङ्घर्ष एकदमै ठुलो छ। उनी स्थानीय सरकारदेखि गृह मन्त्रालयसम्म नागरिकता प्राप्तिका लागि पुगिसकेका छन्, तर उनले अझै पनि नागरिकता पाउन सकेका छैनन्। उनी हुन् तत्कालीन नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 र अहिलेको कोहलपुर नगरपालिका वडा नम्बर 11 का मोहन गोडिया। उनी आफ्नो नागरिकता प्राप्तिका लागि लामो समयदेखि सङ्घर्ष गरिरहेका छन् र उनी आज हाम्रो मिसन टुडेको स्टुडियोमा आइपुगेका छन्। हामी उनीसँग उनले नागरिकता प्राप्तिका लागि गरेको सङ्घर्ष र उनी नागरिकता प्राप्तिका लागि कहाँ कहाँ गए र खास उनले नागरिकता नपाउनुको कारण के हो त्यसको विषयमा खोतल्ने प्रयास गर्नेछौँ। सर्वप्रथम म मोहनलाई स्वागत गर्छु। स्वागत छ।
सर नमस्ते,
आफ्नो परिचय बताइदिनु।
मेरो नाम मोहन गोडिया। म हाल कोहलपुर नगरपालिका वार्ड नम्बर 11 बस्ने। तर पहिला चाहिँ मेरो घर चाहिँ नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 8 मा थियो।
तिमीले यो नागरिकता प्राप्तिका लागि तिमीले धेरै भयो होइन सङ्घर्ष गरेको, यो कहिलेबाट यो तिम्रो यात्रा सुरु भएको, यो नागरिकता प्राप्तिका लागि के के भयो अहिलेसम्म सबै कुरा बताइदिऊ।
म पछिल्लो 4 वर्षदेखि यो नागरिकतामा लागेको छु। सुरुमा वडा कार्यालय जाने बेला वडा कार्यालयबाट मेरो सिफारिस भइसकेपछि जिल्ला प्रशासन जाने बेला सिडिओ सरले नागरिकता दिनबाट इन्कार गर्नुभयो। अनि त्यसपछि जिल्ला प्रशासन कार्यालयलाई विपक्षी बनाएर मैले उच्च अदालतमा मुद्दा दायर गरेँ। अनि अदालतबाट फैसला भइसकेपछि सिडिओ सरले जिल्ला प्रशासनबाट त्यसपछि पनि नागरिकता दिनबाट इन्कार गर्नुभयो। त्यसपछि पटक पटक मैले जिल्ला प्रशासन जाने आउने गरेँ। अनि त्यसपछि म कोहलपुर नगरपालिकाको नगर प्रमुखसँग भेट गर्दा त्यहाँ पनि नगर प्रमुख पनि मसँग जिल्ला प्रशासन जानुभयो। नागरिकता दिनको लागि के के कसो गर्नुपर्छ, म गर्छु, जिम्मा लाग्छु, बरु नागरिकता दिने दिने भन्नु, तर सिडिओ सरले मान्नु भएन। अनि केही विकल्प भइसकेपछि म गृह मन्त्रालय गएँ। गृह मन्त्रालय गइसकेपछि गृहमन्त्रीज्यूले भन्नुभयो एउटा सरजमिन एउटा मुचुल्का उठाएर नागरिकता गराउन मिल्छ, नागरिकता गराउन त्यस्तो गाह्रो छैन। तर पनि सिडिओ सरले नमानेर मैले नागरिकता पाएन।
तिमीले 4 वर्षदेखि नागरिकता नपाएको भन्नुभयो, कुन कुन सिडिओले मानेनन् अथवा के के कारणले मानेनन्, के छ कारण?
सुरुमा श्रवण कुमार पोखरेल सर हुने बेला नागरिकता दिने भन्नुभएको थियो, मुचुल्का सरजमिन उठाउनु भयो दिन्छु भन्नुभएको थियो, तर केही समस्या कारणले सरको सरुवा भयो। त्यसपछि विभिन्न विभिन्न सिडिओ सर आउँदा पनि मलाई अलिकति सिरियस नरहेर मजाक मजाकमै यो कुरो टालिदिनुहुन्छ।
अहिलेको सिडिओसँग पनि कुरा गरेका छौ? के छ
अहिलेको सिडिओ सरसँग कुरो गर्ने बेला सुरुमा चाहिँ दिन्छु दिन्छु भन्नुभएको थियो, अनि त्यसपछि 2-3 दिनपछि भेट हुँदा खै के कारणले फेरि दिन्न भन्नुभयो।
यो खास समस्या चाहिँ के हो? नागरिकता प्राप्तिका लागि विभिन्न किसिमका कागजातहरू अथवा नाता प्रमाणितहरू चाहिन्छ होइन, तिम्रो समस्या चाहिँ के छ खास?
मेरो बाबा चाहिँ अहिले हुनुहुन्न, मम्मीकोबाट गराउनु पर्नेछ। अदालतको फैसलामा भनेको छ आमा वा बुवाको नेपाली नागरिक भएकोमा त्यस्ता नागरिकलाई नेपाली नागरिकताबाट वञ्चित गर्न मिल्दैन। त्यही आधारमा मैले पटक पटक सिडिओ कार्यालय जाने बेला पनि सिडिओ सरले अदालतको फैसलाको अवहेलना गरेर नागरिकता दिनुभएको छैन।
जस्तो तिम्रो बुवा हुनुहुन्न भन्नुभयो, जस्तो आमा बुवाको सम्बन्ध विच्छेद भएको अथवा सम्बन्ध बिग्रेको हो, के हो खास?
अब बाबा लगभग केही वर्ष अगाडि सम्पर्कविहीन हुनुभयो। अब बाबा जीवित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो मलाई पनि थाहा भएन।
ए
त्यसैले अब बाबाको केही अत्तो पत्तो नभएकाले मैले म आमाको नामबाट नागरिकता पाऊँ भनेर पटक पटक गइरहेको छु सिडिओ जिल्ला प्रशासन कार्यालय।
त्यो के अरे बुवा सम्पर्कमा हुनुहुन्न तर आमाको नामबाट नागरिकता लिन खोज्दा चाहिँ तिमीले पाएका छैनौ।
हजुर सर, आमाको नामबाट मैले पाएको छैन।
यो जसो विभिन्न निकायहरूमा जान्छौ होइन, के अरे तर अहिलेसम्म नागरिकता प्राप्त गर्न सकेको छैन। यसले गर्दाखेरि चाहिँ नागरिकता नहुँदाखेरि चाहिँ तिमीलाई भएको समस्या चाहिँ के हो, के के कुराबाट तिमी वञ्चित भएका छौ यो नागरिकता नभएको कारण?
सर म एउटा राष्ट्रिय खेलाडी पनि एक तरिकाको, म गेम मेरो भाइ पनि खेलाडी हो, मेरो भाइ पनि बाहिर जान पाएन। अनि म पनि अगाडि पढ्छु, केही गर्छु, केही सरकारी जागिरको लड्छु, सबै ठाउँ जानलाई नागरिकता चाहिन्छ। नागरिकता नभए आजभोलि एउटा सामान्य सामान्य जागिर गर्न पनि गाह्रो हुन्छ। मैले पीडा यति भोगेछु र त्यो के भनौँ सर, तर मैले नागरिकता नभएको कारणले यो जिन्दगी भनेको मरे जस्तै छ मेरो, न बाँच्ने न मर्ने बिचमा छु म।
त्यसले अब के गर्ने, मैले ठाउँ ठाउँ गएर घरि नेपालगञ्ज उपमहानगरपालिका, घरि वडा कार्यालय, घरि सांसद, घरि गृहमन्त्री, घरि गृह सचिव कन्ट्याक्ट गरेर कसले मेरो सहयोग गर्छ, तर कसैले पनि अलिकति सिरियस लगाएको भए मेरो नागरिकता अहिलेसम्म बनिजान्थ्यो।
कसैले पनि सिरियसली लगेको छैन है?
कसैले अलि सिरियस भनेको कोलपुरको प्रमुख हुन्, नत्र त्यस्तो सिरियस कसैले लगेको छैन।
ए, जस्तो म खेलाडी हो भन्नुभयो, तिमी के अरे खेलाडी हो भन्यौ होइन, कुन खेल अथवा जस्तो यो नागरिकता नभएको कारणले तिमीले विभिन्न प्रतिस्पर्धामा भाग लिन छनौट हुँदाखेरि नपाएको त्यस्तो घटना छ के छ?
अब म भनेको मभन्दा अझ मेरो भाइ झन् राम्रो खेलाडी हो, तर पनि हामी दुईजनै कहीँ कुनै खेलमा सहभागी हुनको लागि नागरिकता नभएको कारणले सहभागी हुन अत्यन्त गाह्रो हुन्छ।
के को खेलाडी हो तिमी खास?
एथलेटिक दौडको सर।
ए, एथलेटिक दौडको।
हजुर सर।
राष्ट्रिय स्तरमा अथवा प्रदेश स्तरमा कहिले छनौट भएको अथवा त्यो नागरिकता नभएकै कारण नपाएको त्यस्तो घटनाहरू छ?
अब सर आजभन्दा 3 वर्ष अगाडि मेरो भाइ चाहिँ बाहिर नागाल्यान्डको लागि परेको थिएँ, सार गेमको लागि। अनि सो गेमको लागि जानको लागि ऊ काठमाडौँ एयरपोर्टमा पुगेको मान्छे उसलाई फिर्ता गरिदिनु भयो नागरिकता नभएको कारणले।
ए, तिम्रो केसमा त्यस्तो समस्या भएको छ के छ?
अब म पनि सर अब कतिपय ठाउँ म नागरिकताको लागि अब अहिले ब्याचलरको लागि साथ नागरिकता चाहिन्छ भन्ने सुनिरहेको छु मैले कता कतै विभिन्न। अनि त्यसपछि म अहिले असैको लागि पनि तयारी गरिरहेको थिएँ कि सरकारी जब मेरो उमेर भइसक्यो, अहिलेको उमेरमा नगरे कहिले गर्ने हो, अहिले अब पछि उमेर ढलिसकेपछि नागरिकताको मलाई अर्थ के मूल्य हुने त्यसको। त्यसैले अहिले म बरु आफू खाना खान्न, तर मलाई के छ नागरिकताको लागि म सिडिओ कार्यालय डेली पुगेको हुन्छु, जिल्ला प्रशासन नपुगेको दिन छैन, नगरपालिका दिनमा म 4 चोटि पुगेको हुन्छु, तर पनि कसैले मलाई अलिकति सिरियसली लग्दिन्न।
ए, त्यो भएर चाहिँ मिडियाबाट आफ्नो समस्या समाधान हुन्छ कि भनेर यहाँ पुगेको आज।
हजुर सर, मिडियाबाट म धेरै अपेक्षा राखिरहेको छु। यो कुरो जिल्ला प्रशासन सिडिओ सरसँग पुगेर मलाई अलिकति सिरियस ल्याएर मेरो केसमा अलिकति के सहजीकरण गरिदिनुहुन्छ भनेर मैले यो कुरो लगेर मिडियामा आएको छु।
ए, तिम्रो भाइ पनि खेलाडी हो भन्नुभयो, भाइको नाम के हो?
भाइको नाम अतुल गोडिया।
उसको पनि नागरिकता बनेको छैन है?
उसको पनि नागरिकता भएको छैन सर, ऊ त नागरिकता नभएको कारणले ऊ खेल्न पनि छोडिसक्यो, खेलकुद पनि सबै त्यागेर आजभोलि सामान्य घर बसेको छ।
ए, अनि आमाले चाहिँ के गर्नुहुन्छ नि?
मम्मीको पनि अब उमेर लगभग 50 पुगिसक्यो, मम्मी पनि खासै के गर्न सक्नुहुन्न।
ए, तिमी अब नागरिकताकै लागि भौतारिरहेछौ होइन, नागरिकताकै लागि दौडी पनि रहेछौ, तिमी आफै पनि एउटा एथलेटिक्सको खेलाडी होइन, विभिन्न ठाउँमा पनि जान्छौ, त्यस अलावा अरू के के गर्छौ नि तिमीले?
अब म चाहिँ सर खेलकुदको प्रशिक्षक पनि हो। अगाडि मैले निम्बल स्कुललाई पनि प्रशिक्षक गेमको लागि ट्रेनिङ गराएँ, तालिम गराएँ। अनि त्यसपछि विभिन्न ठाउँमा कतै खेलकुद भयो भने खेलाडीहरूलाई तालिम गराएर त्यो ठाउँमा खेलाडीहरूलाई सहभागी गराउनुमा मद्दत गर्छु।
तर मुख्य समस्या चाहिँ नागरिकता नभएको कारणले धेरै अवसरबाट अहिले पनि नेपाली नागरिक भए पनि तर एउटा नागरिकताका हिसाबमा चाहिँ नेपाली नागरिक हुन नपाएको पीडा चाहिँ छ होइन?
सर पीडा भनेको त अब पीडा यो नागरिकता नभएको भनेको मान्छेको अब तरकारीभित्र नुन हाले जस्तो हो कि जिन्दगी, जस्तो नुन हाले तरकारी फिक्का हुन्छ नि त्यस्तै नागरिकता बिना मेरो जिन्दगी फिक्का छ।
अर्कोतिर जस्तो हामीले तिम्रो धेरै डकुमेन्टहरू पनि हेऱ्यौँ होइन, अदालतको आदेश नै छ नागरिकता दिनु भन्ने, त्यसै गरी नेपालको संविधानमा चाहिँ अङ्गीकृत नागरिकता भएका सन्तानहरूले पनि नागरिकता प्राप्त गर्ने भनेर त्यसो देखियो। अर्कोतिर गृह मन्त्रालय, गृह सचिवलाई समेत तिमीले के अरे गुहारेका छौ होइन। अब चाहिँ यो हाम्रो मिडिया मार्फत अथवा मिसन टुडे मार्फत चाहिँ म एउटा नेपाली नागरिक हो, मैले संविधान त नागरिकता प्राप्त गर्नुपर्छ, तर तपाईँहरूले किन दिइरहनु भएको छैन भनेर ती सम्पूर्ण जो सरकारवालाहरू हुनुहुन्छ तिनीहरूलाई के भन्छौ तिमी, के छ?
अब सरकारलाई सर म गृह मन्त्रालय जाँदा पनि म गृहमन्त्रीलाई भेट्न असफल भएको थिएँ, किनभने गृहमन्त्री चाहिँ हुँदा पनि मलाई भेट गर्न दिनु भएन। सबभन्दा अब मेन कुरो म के कारणले भेट्न पाएन, सायद त्यहाँ गृहमन्त्रीहरूलाई म सामान्य मान्छे हो, यदि अनि सिडिओ सरले यदि मेरो ठुलो पहुँच भएको भए म अहिलेसम्म नागरिकता प्राप्त गरिसक्थेँ। मेरो ठुलो पहुँच, ठुलो मान्छेमा पहुँच नभएर मलाई नागरिकताबाट वञ्चित गर्नुभएको छ। यदि म कसैको ठुलो मान्छेको अथवा ठुलो धनी घर यस्तो भएको भए नागरिकता अहिलेसम्म प्राप्त, मलाई विश्वास, पूर्ण विश्वास थियो कि म नागरिकता प्राप्त गरिसक्थेँ। त्यसैले सरकार, यदि म सरकारले यही भन्न चाहन्छु कि हेर्नु छ भने सबैले एकै दृष्टिले हेर्नु पऱ्यो, ठुलो मान्छेलाई एक, सानो मान्छेलाई एक गरेर नहेर्नु।
हस्, महत्त्वपूर्ण समय दियो, धेरै धेरै धन्यवाद है। आदरणीय दर्शक, यो एकै निकै नै दर्दनाक घटना हो। यो एउटा नागरिक जो नागरिकताका लागि विगत 4 वर्षदेखि भौतारिएको छ, ऊ नपुगेको ठाउँ छैन, उसले नगुहारेको मान्छे छैन, तर पनि नागरिकता प्राप्त गर्न सकेको छैन र नागरिकता नभएकै कारण अहिले पनि ऊ नेपाली नागरिकको रूपमा दर्ज हुन सकेको छैन र विभिन्न किसिमका अवसरहरूबाट वञ्चित भइरहेको छ। र संविधान त एउटा नेपाली नागरिकले संविधान अनुसार नागरिकता पाउनु उसको मौलिक हक हो, उसको अनिवार्य हक हो, तर उनले नागरिकता प्राप्त गर्न सकेका छैनन्। पक्कै पनि यो भिडियो हेरिरहनुभएका सम्पूर्ण सरकारवालाहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ कि उसले अदालतबाट समेत नागरिकता प्राप्तिका लागि आदेश पाइसकेका छन् र गृह मन्त्रालय पनि गए र सिडिओ कार्यालयमा त उनी हरेक दिन धाइरहेका छन् कि एउटा नागरिक आफूले नागरिकता प्राप्त गर्नुपर्छ भनेर त्यसरी लागिरहेका छन्, तर यो राज्यका निकायहरू जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँले नागरिकता दिन इन्कार गरिरहनु भएको छ। यो एउटा नागरिक माथि भएको घोर अन्याय हो। यो अन्याय अरू नागरिकहरूले प्राप्त नगरून्, ती नागरिकहरूले नभोगुन् र मोहन गोडियाले नागरिकता प्राप्त गरून्, यही भन्न चाहन्छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।